On the mic.
मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू जो मसँग हुर्किनुभयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो। अनि घरको माहौलमा आउँदाखेरि पनि एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छायाङ्कन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो।
मलाई चाहिँ मेरो
घरको मान्छेहरूलाई उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि। म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ नि दह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो। अहिले फर्केर हेर्दाखेरि त्यस कारण त्यस्तो कुराबाट चाहिँ त्यति हतोत्साहित चाहिँ नि म भइनँ।
ल्यायो।
र दुर्भाग्यवश चाहिँ नि अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नुभयो अचानक।
भयो।
उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ अचानक एउटा असामान्य परिस्थितिमा चाहिँ बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ करिब करिब अहिले भर्खरै मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो नि, केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो, किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ नि थियो। 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ कहिले कहिले त्यस्तो गर्दो पनि रहेछ। त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडडुल गरिरहने, भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ नि असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो। किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपी कृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थिएँ र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन, उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, बाई पनि भन्नु भएन। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिरहेको छु, अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त अब हाम्रो कुरा मिलि नै हाल्छ, किनकि माया स्नेह रेस्पेक्ट त छँदैछ, त्यस्तो किसिमको तिक्तता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन र त्यो जान्जेलसम्म हाम्रो त्यति बोलीचाली पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ नि थियो। तर गएर 2-3 महिनामा उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खट्क्यो। र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ नि भावनाको त्यो पाटोलाई बुझ्ने चाहिँ नि ठुलो शिक्षा थियो, ठुलो के भन्ने अब अवसर थियो पनि भन्नु पर्यो। र धेरै मैले चलचित्र गर्दाखेरि, आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशन गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँहरूलाई अहिले भनिरहेको छु, सायद यो पहिलोचोटि नै भनिरहेको छु होला, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू, मनका कुराहरू, यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँ हाम्रो चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँहरूलाई पनि।
कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरि नै रहेको थियो। त्यसैले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू पनि चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिरै यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर त्यसपछि नेपाली चलचित्रको मार्फत अघि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि चाहिँ पहिलो ठुलो अवसर दिलाइदिएको मेरो कलाले। र त्यो कलाको मार्फत चाहिँ मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ परिस्थितिलाई चाहिँ अँगाल्ने मौका पनि पाएँ। सायद अन्य अरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिनँ थियो होला। किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, विशेष गरिकन एक्टिङ फिल्डको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, अब धेरै व्यक्तिले भन्छ नि कुनै पात्र गर्दाखेरि ओहो, जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने हो गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गर, मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक।
यत्रो छ त लेन्स त।
या अन्य अरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ केही समय बिताऊ, नजिकबाट हेर भन्नुहुन्छ। तर म चाहिँ त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन। म चाहिँ कुन स्कुल अफ थटबाट डाइरेक्टेड भएँ भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको त यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरिरहनु, 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर अन्तर्वार्ता गर्नु पर्दैन, तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने त मैले बुझ्न सक्छु। त्यस कारण कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही नै हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता। त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नलाई त्यति सहज हुँदैन। र मैले चाहिँ युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ नि ममा थियो।
अघिदेखि माटो बच्चा आइरहेछ। माटो बच्चा फेभरेट फिल्म हो के हो?
र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो। तर हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्ले मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ होइन, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो, होइन। र कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा, हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि सडक बालबालिकाहरू। अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने अलिकति त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले 8-10वटा सडक बालकहरू मात्रै थिए, बालिका थिएन। सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट उनीहरूलाई ल आऊ नि त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लगाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ। अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थियो कि, मैले सुनिरहेको थिएँ। गफमा के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अनि अर्कोले भन्यो, थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाथे त हो नि भनेर भन्नुभयो। किनकि उहाँले त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यस कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा अमूल्य हो। त्यहाँ त्यो अवार्डहरू पाइरहँदाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थियो। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब one step at a time थालनी गरेको हो। बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको हो। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्यलता, त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुगेँ र यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि खुसी लाग्छ। र आज म देख्छु अब समयले चाहिँ नि विभिन्न परिस्थितिहरू त सिर्जना गरि नै हाल्छ र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ नि टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै होइन, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छु। कुनै पनि टेक्नोलोजी, जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यस कारण टेक्नोलोजीले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ नि जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ नि ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ। किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो। त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आज आएर सोध्नुहुन्छ, ओ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरामा पनि हो, होइन? आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यसमा चलचित्र पनि त्यही नै हो।
आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबले चाहिँ चलचित्रहरू बनिरहेका छन् र चलचित्र भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो। इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसो त्यसो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ परिष्कृत र परिमार्जित हुँदै जान्छन्। र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ एउटा अर्को खुड्किलामा आएर आइसकेको छ र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्य अरू चलचित्रहरू पनि बनिसकेका छन्।